पोर्न स्टार बन्छु भन्दै चर्चामा आइरहने अर्चना पनेरुको पछिल्लो समय खासै चर्चा छैन। नेपाली सञ्चार माध्यमको ओझेलमा परेकी अर्चना अहिले भारतीय मिडियामा नेपाली सनी लियोनीकी रूपमा छाउन थालेकी छिन्। भारतीय अनलाइन मिडिया दैनिक भास्कर.कमले अर्चनाका विषयमा लेखेको छ, पोर्न स्टार सनी लियोनीबाट धेरैजना प्रभावित छन्। तीमध्ये एक हुन् अर्चना पनेरु, जो नेपालकी सनी लियोनीको रूपमा चर्चित छिन्। तर हास्यास्पद कुरा के छ भने उक्त वेबसाइटले अर्चनाको विषयमा लेख्दै उनले एउटा फिल्म खेले बापत 4.5 करोड लिन्छिन् भन्ने अफवाह फैलाएको छ, जबकि नेपाली चलचित्र उद्योगमा सायदै चर्चित हस्तीहरूले पनि लिँदैनन् होला एउटा फिल्म खेले बापत यति ठूलो रकम। कुनै पनि ठाउँको बारेमा राम्रोसँग अध्ययन नगरी समाचार बनाउने बलिउड अनलाइनहरूले यो पटक अर्चना पनेरुको काण्डमा फसेको देखिन्छ। यसरी नेपाली विषयको समाचारमा गम्भीरता नअपनाउने यस अनलाइनले गलत जानकारी दिएको छ। भारतीय मिडियाले अर्चनाबारे खुलाएका विवरणहरू यस्ता छन्। सामाजिक सञ्जाल फेसबुक तथा ट्विटरमा आपत्तिजनक तस्बिर पोस्ट गरेर चर्चामा आएकी अर्चना आफ्नी आमा सुनितासँग अडल्ट इन्डस्ट्रीमा जोडिएकी छिन्। 9 कक्षासम्म मात्र अध्ययन गरेकी अर्चनाको जन्म सन् 1979मा नेपालमा भएको थियो। उनी हाल काठमाडौँमा बस्दै आएकी छिन्। उनी 10 कक्षामा अध्ययनरत भएका बेला स्कुलबाट निकालिएको थियो। स्कुलबाट निकालिएपछि अर्चनाले मोडलिङ सुरु गरिन्। उनी सामाजिक सञ्जालमा आपत्तिजनक तस्बिर पोस्ट गर्दै चर्चा बटुल्न थालिन्। उनी MRN Prince and Princess Beauty कन्टेस्टको second runner-up भएकी थिइन्। उनले आफू नेपालको पहिलो पोर्नस्टार भएको र आफूले नेपालमा पहिलो पटक पेशेवर पोर्नस्टारको रूपमा काम गर्ने दावी गरिन्। अर्चनाले कल गर्लको काम समेत गरिसकेकी छिन्। उनले कल गर्ल बनेर 2 दिनमा 85,000 रुपियाँ लिएको बताएकी छिन्। अर्चना पनेरु सनी लियोनीलाई आफ्नो रोल मोडल मान्छिन्। अर्चनाको विरुद्ध आपत्तिजनक फोटो सेयर गरेको अभियोगमा प्रहरीमा उजुरी परेको थियो। त्यसपछि प्रहरीले अर्चना र उनका आमा सुनितालाई पक्राउ गरेको थियो। अर्चनाले आफ्नो मोडलिङको सुरुवात म्युजिक भिडियोबाट गरेकी हुन्। सो म्युजिक भिडियोमा अर्चनाकी आमा सुनिता र भाइ हरिश पनेरुका साथमा देखा परेकी छिन्। जसरी अर्चनाले विभिन्न आपत्तिजनक फोटो सामाजिक सञ्जालमा राखेर चर्चा बटुलिन्, त्यसरी गरी उनकी आमा सुनिताले पनि इन्टरनेटमा आफ्ना आपत्तिजनक फोटो सेयर गर्न सुरु गरिन्। त्यसको केही महिनापछि उनी हिन्दू धर्म परिवर्तन गरी क्रिश्चियन धर्म अँगालिन्। उनले फेब्रुअरी 2016मा ट्विटर मार्फत पहिलो फिल्म जिस्मको घोषणा गरिन्। यो थियो भारतीय अनलाइन मिडिया दैनिक भास्कर.कमले अर्चना पनेरुको बारेमा बनाएको विवादास्पद समाचारको अंश।